समाजमा लुकेका सत्यहरू, दबाइएका आवाजहरू अनि बेवास्ता गरिएका कथाहरू। हामी बोल्छौँ तिनैका लागि जो बोल्न सक्दैनन्। यहाँ कुनै आवाज दबिँदैन, कुनै सत्य हराउँदैन। होचो भूमिको आवाजलाई विश्वभर पुर्याउने हाम्रो अभियान यो हो काजी खबर।
नमस्कार, म देवी रमन भट्टराई, हरियाली जल उपभोक्ता समितिको अध्यक्ष, कचन कवल 7। अब यहाँ धेरै कुराहरू सुनियो, हाम्रोमा त चालु पनि भएको छैन, मिटरै राखेको छैन, त्यसले गर्दाखेरि समस्या त्यो मिटर नराखेपछि त समस्या पनि केही भएन। तथापि यसको भविष्यमा जुन आउन सक्ने सम्भावित समस्याहरू छन् त्यसको बारेमा साथीहरूले धेरै कुरा राख्नुभयो। त्यो वास्तवमा वास्तविक कुराहरू हुन्, धेरै समस्या हुन्छ। त्यो अवस्थामा चाहिँ अब किसानहरूबाट रकम सङ्कलन गरेर चाहिँ राखेर त्यसबाट मर्मत गर्ने, खर्च गर्ने, बिजुलीको बिल तिर्ने हो भने त्यो अवस्था बेग्लै हुन्छ। अब हामीले सुरु सुरुमै के भन्यौँ भनेदेखि ल तपाईँहरूले धनी पूजा दिनुहोस्, अरू सबै सरकारले गर्छ, धनी पूजा तपाईँहरूले दिनुहोस्, नागरिकता दिनुहोस्, अरू हामी गर्छौँ भनेको अवस्था हो। त्यसो भएको हुनाले गर्दाखेरि तर एउटा कुरा मलाई आज खुसी लाग्यो। खुसी के लाग्यो भने गाउँपालिका कमसे स्थानीय सरकारले चाहिँ बिल सिलको कुरासम्म बेहोर्ने यो पनि एउटा राहतकै विषय हो। त्यसो भएको हुनाले गर्दाखेरि अब भोलि गएर आउने समस्याहरूमा पनि कचन कवल गाउँपालिकाले अथवा स्थानीय सरकारले चाहिँ केही जनतालाई राहत हुने गरी केही कोषहरू निर्धारण गरेर मर्मत सर्मतका खर्चहरूलाई पनि स्थानीय रूपमा चाहिँ बिहोर दिएर जनतालाई राहत दिने अवस्था सिर्जना गरो गाउँपालिकाले भने जनताको पक्षमा ठुलो भलाइ हुन्छ। र अहिले हाम्रोमा चाहिँ खास त्यस्तो केही समस्या सुरु नै गरिरहेको छैन, समस्या केही छैन। समस्या आउँदै गरेपछि पछि कुरा राख्दै गर्नु। र मेरो अन्तिम निवेदन गराइ के हो भने यो चाहिँ बिल तिर्ने कुरा गाउँपालिकाको सकारात्मक पक्ष हो। यसलाई अझै चाहिँ मर्मत सर्मत आदि इत्यादिका लागि पनि जनतालाई कम भार पर्ने गरी गाउँपालिकाले एउटा शीर्षकै राखेर सिँचाइको चाहिँ के अरे बजेटमा चाहिँ अलिकति खर्च गरेर जनतालाई राहत दिने अवस्था सिर्जना गर्यो भने त्यो धन्यवादको पात्र हुन्छ गाउँपालिका। धन्यवाद।